Hi guys, welcome to my YouTube channel. फेरि आइसकेको छु म तपाईहरुको माझमा। आज लगभग हामीले 35 वटा प्रश्नहरूको सोलुसन गर्नेछौँ है, शिक्षा नियमावली सम्बन्धी है। मेरो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि लाइक्स कमेन्ट गर्नुहोला कस्तो लागिरहेको छ है। यति क्वेसनको प्रिपरेसन गरेर अवश्य नै केही न केही नलेज बढिरहेको होला तपाईहरुलाई है। आज हाम्रो शिक्षा नियमावली सम्बन्धीको अन्तिम भिडियो हो। प्रश्नहरूको 100 वटा प्रश्नहरूको मैले सोलुसन गराउन गइरहेको छु। 60 वटा जति मैले तपाईहरुलाई सोलुसन गराइसकेको छु। अब बाँकी हामी लगभग 40 वटाको हामी आज सोलुसन गर्नेछौँ है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लाग्नेछौँ। यहाँ पहिलो प्रश्नमा के रहेको छ भने कार्यदक्षता करार बमोजिम काम नगर्ने प्रधानाध्यापकलाई कसले पदबाट हटाउन सक्छ? यदि तपाईँ मान्नु कि काम प्रधानाध्यापक गइरहेको छ, ऊ कार्यदक्षताको आधारमा यदि कुनै करार बमोजिम काम नगर्ने प्रधानाध्यापक रहेको छ, उसलाई चाहिँ हटाउने अधिकार भनेको समुदायद्वारा व्यवस्थापन जिम्मा लिएका विद्यालयमा व्यवस्थापन समिति तथा अन्यमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले लिन सक्छ। यदि कि समुदायद्वारा व्यवस्थापन जिम्मा लिएका रहेको छ, यदि विद्यालय व्यवस्थापन समिति लिएको रहेको छ भने यदि त्यसले हटाउन सक्छ या शिक्षा प्रमुख इकाइ प्रमुखले हटाउन सक्छ है। यो इकाइ प्रमुख समन्वय इकाइ प्रमुखले हटाउन सक्छ है। अब अर्को प्रश्नमा रहेको छ, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्छ त? सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति शिक्षा सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्ने गर्छ है। नियुक्ति भनेको कसले गर्छ त? नियुक्ति त यसले गर्छ इकाइ प्रमुखले, तर सिफारिस चाहिँ शिक्षा सेवा आयोग। त्यही भएर यहाँ लेखिदिएको छ साथीहरू, शिक्षा सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले के गर्छ? शिक्षकहरूको नियुक्ति गर्ने गर्छ। नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ त? 15 दिनभित्र है। यो त सबैले भन्नु नपर्ने प्रश्न भयो है। 15 दिनभित्र विद्यालयमा के हुनुपर्छ? हाजिर हुनुपर्छ। होइन भने वैकल्पिक उम्मेदवारलाई चाहिँ के हुन सक्छ? नियुक्ति पत्र दिन सकिन्छ। यदि तपाईँ 15 दिनभित्र विद्यालयमा उपस्थित नभई हाजिरी गराउनु भएन भने, हाजिरी गर्नु भएन भने, हाजिर हुनु भएन भने तपाईहरूको ठाउँमा वैकल्पिक जुन उम्मेदवार हुन्छ उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ? थायी पदपूर्ति गर्न सकिन्छ। बुझ्नुभयो कुरा? ल त्यही भएर 15 दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ। नियुक्ति पत्र जब तपाईँ पाइहाल्नुहुन्छ तबदेखि। शिक्षकले कति प्रकारको बिदा पाउँछ? पाउने बिदा भनेको 9 प्रकारको हो। यो बिदा भनेको 9 प्रकारको हो। बिदा सम्बन्धी विभिन्न कुराहरूको जानकारी मैले भिडियो छुट्टै भिडियो हरेक टपिक वाइज मैले टपिक वाइज मैले छुट्टै छुट्टै भिडियो म तपाईँहरूको माझमा उपलब्ध गराएको छु। त्यो भिडियो अवश्य गएर हेर्नुहोला, किनभने कि त्यो भिडियो अति नै इम्पोर्टेन्ट छ। त्यसबाट एउटा प्रश्न अस्तिको हाम्रो इक्जाममा सोधेको थियो होइन त, पोहोर सालको इक्जाममा सोधेको थियो, एकचोटि त्यो बेला प्राविकमा सायद सोधेको थियो है। यसपालि पनि सोध्ने सम्भावना जति रहेको छ, तर दोहोरिने प्रश्न गर्दैन आयोगले, तैपनि तपाईँले एकचोटि हेरिहाल्नु होला, के ग्यारेन्टी छ के त्यसैबाट सोध्न पनि सक्छ। त्यही भएर जति पनि हरेक टपिकको मैले भिडियो पढाएको छु ताकि तपाईँहरूले पढ्न पनि केही अप्ठ्यारो नपरोस्, राम्रोसँग बुझ्न सकियोस् है। त्यही भएर हरेक छुट्टा छुट्टै म भिडियो अपलोड गरेको छु। पढाउनको लागि त एकै दिनमा सबै सप्राइन्छ नि त, तर म छुट्टा छुट्टै मेरो पढाउनुको उद्देश्य के हो कि छुट्टा छुट्टै यदि टपिक भयो भने हामीले पढ्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। त्यही भएर मैले टपिक वाइज टपिक विधा सम्बन्धीको छुट्टै भिडियो छ, प्रधानाध्यापकको छनौट सम्बन्धी छुट्टै त्यसको भिडियो छ, हरेक टपिक वाइजको भिडियो छ। लगभग मेरो हिसाबले 15वटा जति 15 भन्दा बढी पनि शिक्षा नियमावलीको भिडियो अपलोड गरेको छु है। त्यही भएर हरेक टपिक जुन मेन मेन टपिक छ त्यो सबै टपिक वाइज भिडियो अपलोड गरेको छु। त्यो भिडियो अवश्य गएर हेर्नुहोला है, होइन भने धेरै पछुतो हुन्छ। अब हामी चाहिँ प्रश्न नम्बर अर्को पढौँ है। पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था छ? त प्रसुति स्याहार बिदा भनेको कति दिन पाउँछ साथीहरू? 15 दिन है। प्रसुति स्याहार बिदा भनेको 15 दिन, यो 12 दिन भनेको बिरामी बिदा, अनि प्रसुति भनेको यदि भन्छ भने सुत्केरी बिदा भन्छ भने प्रसुति या सुत्केरी बिदा भन्छ भने 60 दिन, तर स्याहार बिदा भनेको कारणले गर्दा 15 दिन हो। बुझ्नुभयो कुरा? त्यही भएर एकचोटि भिडियो अवश्य हेर्नुहोला। असाधारण बिदा कति अवधिसम्म लिन सकिने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? असाधारण बिदा लगभग एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। यो साधारण बिदा हो। एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष। तर अध्ययन बिदा भनेको तपाईँको जति पटक पनि लिन सक्नुहुन्छ, एकै पटक वा पटक पटक पनि लिन सक्नुहुन्छ। अध्ययन बिदा भनेको कम्ती 3 वर्षको हो। तर बेतलबी बिदा भनेको 5 वर्षको, तर एक पटकमा 1 वर्ष नबढाई, त्यो भनेको के हो? बेतलबी बिदा हो। शिक्षकको कुन बिदा सञ्चित गरिराख्न सकिन्छ? र यसको बिरामी बिदा सञ्चित बिदा भनिन्छ। यो घर त बिदै होइन, स्याहार बिदा पनि हुँदैन, व्यापारी र पर बिदा, यो भनेको सञ्चित नहुने बिदा हो। यसको राइट एन्सर भनेको बिरामी बिदा सञ्चित गरिराखिन्छ, तर सञ्चित नहुने बिदा भनेको भएपरी र पर्व बिदा। शिक्षकको बिदा कसले स्वीकृति गर्छ? शिक्षकको प्रधानाध्यापक, प्रधानाध्यापकको विद्यालय व्यवस्थापन समिति अनि ठिक छ। तलका कुन बिदा लिएर बसेको शिक्षकले तलब पाउँदैन? कुन बिदा लिएर भनेको साथीहरू असाधारण जुन बिदा पाउँछ नि 3 वर्षको, त्यो बिदा चाहिँ कसैले पनि पाउन सक्दैन। तलब त्यो बिदामा बसेको टिचरले तलब पाउँदैन, बाँकी सबै बिदामा तलब पाउँछ। बेतलबी बिदा बढीमा कति अवधिसम्म लिन सकिन्छ? एकै पटक वा पटक पटक गरी नोकरी तमाम अवधिमा बढीमा 5 वर्ष। मैले भर्खरै भने कि भनेन, 5 वर्षमा एकै पटक लिन सकिन्छ या पटक पटक लिन सकिन्छ तमाम अवधिभरमा है, 5 वर्षसम्म बेतलबी बिदा। तर अध्ययन बिदा भनेको अध्ययन बिदा पनि एकै पटक वा पटक पटक गरी नोकरीको तमाम अवधिमा बढीमा 3 वर्ष। यो भनेको यो जुन छ नि एकै पटक वा पटक पटक गरी नोकरीको तमाम अवधिमा 3 वर्ष, यो भनेको अध्ययन बिदा हो है साथीहरू। ल, अर्को हाम्रो प्रश्न रहेको छ, कुनै समुदायको विद्यालयमा कार्यरत शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्छ? कार्यरत शिक्षकको अध्ययन बिदा चाहिँ स्वीकृति गर्नुपर्ने हुँदाखेरि विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। 3टा बिदा रहेको छ जुन चाहिँ इकाइ प्रमुखले के गर्छ? स्वीकृति गर्छ। असाधारण बिदा, अध्ययन बिदा अनि बेतलबी बिदा। यी 3टा बिदा चाहिँ इकाइ प्रमुखको काम हो, किनभने कि बढी वर्षको लागि हो नि त। शिक्षा नियमावली 2059 को कुन संशोधनले अनि यो बिदा कब पाउँछ? 5 वर्षको थायी अवधि पुगेका, 5 वर्षको थायी अवधि पुगेकालाई मात्र यो तिनटै बिदा पाउँछ। शिक्षा नियमावली 2059 अनुसार संशोधन सहितको कुन संशोधनले पुरुष शिक्षकले पत्नी सुत्केरीको अघि वा पछि गरी तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ? कुन संशोधनले? यो भनेको साथीहरू छैटौँ संशोधन हो, गएर हेरिहाल्नु होला, छैटौँ संशोधनले गरेको छ। थायी नियुक्ति भएको शिक्षक सेवा अवधि कति वर्ष पुगेपछि एक जिल्लाबाट अर्को जिल्लामा सरुवाउनु पर्छ? शिक्षा नियमावली अनुसार 1 वर्ष पुगेपछि। ठिक छ, यो त सबैले थाहा होला। अर्को प्रश्न रहेको छ, शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधि बिमा रकम कटी गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ? साथीहरू यो चाहिँ गएर एकचोटि हेर्नुहोस् होला, यसको 10,000 हुन्छ राइट एन्सर है। त्यो भनेको बिमा रकम यदि कट्टा गर्छ भने कम अवधिमा, यदि 1 वर्षभन्दा कम अवधिमा बिमा कट्टा गर्छ भने त्यो सुविधा बापत 10,000 रकम पाउँछ। एकचोटि यो तोकेको छ, यसमा कुनै हिसाब छैन, त्यही भएर एकचोटि गएर हेरिहाल्नु होला। सबैको भिडियो अलग अलग छ। 10 देखि 15 वर्षमा थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा कति उपदान पाउने व्यवस्था छ? त प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब पाउँछ। प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब पाउँछ। 10 देखि 15 हेर्नुहोस् यहाँ 5 देखि 10 छ भने आधा महिनाको तलब पाउँछ, 10 देखि 15 छ भने 1 महिनाको, 15 भन्दा बढी छ भने 1.5 महिनाको तलब पाउँछ। न्यूनतम है, यो बुझ्नुपर्ने कुरा, 5 देखि 10 आधा महिनाको तलब, 10 देखि 15 वर्षको थायी सेवा भएमा शिक्षकले 1 महिनाको अवकाश लिएमा 1 महिनाको तलब पाउँछ, यदि 15 भन्दा बढी छ भने 1.5 महिनाको तलब पाउँछ। न्यूनतम कति अवधि थायी सेवा काम गरेको शिक्षकले उपदान दिन सक्ने व्यवस्था छ? लगभग 5 वर्ष, किनभने कि 5 देखि त स्टार्ट छ नि त। माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो? माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च भनेको 12 महिना बराबरको तलब, लगभग सालभरको तलब, 1 वर्षको तलब। अनि प्राबीले 21 महिना बराबरको तलब अनि निमाबीले 18 महिना बराबरको तलब। किनभने कि माविको तलब बढी भएको कारणले गर्दा उपचार खर्च भनेको उसलाई 12 महिनाको तलब पाउँछ, तर प्राबीको लागि 21 महिनाको, निमाबीको लागि 18 महिनाको है, बढेर जान्छ। किनभने के प्राविको त स्यालेरी कम हुन्छ, उनीहरूलाई स्यालेरी बापत यतिको उपचार पुग्न सक्दैन, त्यही भएर उनीहरूको महिना अलि बढाएको छ है। शिक्षा नियम यिनीहरूको महिना बराबर यो पुगिहाल्छ नि त, यिनीहरूको बराबरै सबै हुन्छ। शिक्षा नियमावली 2059 अनुसार थायी शिक्षकको मासिक रूपमा बिमा कोषमा जम्मा हुने रकमबाट 10 वर्षसम्म बिमा रकम कट्टी गरेको भए निजले अवकाश हुँदा कति रकम पाउने व्यवस्था छ? 50,000। यसको राइट आन्सर हुन्छ 50,000। एकचोटि पढिहाल्नु होला। विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारलाई पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहन्छ? र प्रमुख जिल्ला अधिकारी सिडिओ हुन्छ। वृत्ति सिफारिस समितिको सिडिओ हुन्छ है। त्यो एकचोटि हेर्नु होला, वृत्ति सिफारिस समितिको के हुन्छ? सिडिओ हुन्छ, पढिहाल्नु होला है साथीहरू। शिक्षकको नोकरी अवधि गणना अवधि गणना सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि यकिन गरी शिक्षक किताबखानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ? यस्तो गठित जुन नोकरी अवधि हुन्छ नि, त्यसको निर्धारण समितिको अध्यक्ष चाहिँ को हुन्छ? जिल्ला स्तरमा भएको कारणले गर्दा इकाइ प्रमुख त्यसको अध्यक्ष हुन्छ, ठिक छ, अध्यक्ष हुन्छ। बुझ्नुभयो? यसको राइट आन्सर भनेको क हुन्छ। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलको मध्ये कुन होइन? विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने, यो आचार संहिता त होइन, होइन भन्दैछ त्यो, ठिक छ। नहुने भनेको यो हो, आचार संहिता हो, यातना दिनु पर्दैन। स्वीकृत नलिई आफू खटिएको ठाउँभन्दा बाहिर काम गर्न नहुने, यो पनि हो। आज्ञाकारिता, अनुशासन, सद्भाव, सहयोग, सदाचार, सहानुभूति, धैर्य, चेष्टा, प्रोत्साहन दिनुपर्ने, ठिक, यो पनि हो। विद्यालयमा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने, यो होइन। जहाँसुकै अनुशासनमा रहनुपर्ने भनेको आचार संहिता तलको मध्ये कुन होइन भन्दैछ, त यो होइन। जहाँसुकै तपाईँ अनुशासनमा रहनुपर्ने भनेको यो त हो, तर होइन यहाँ लगाउनु पर्छ, किनभने कि यो आचार संहिता विद्युत शिक्षकले पालना गर्नुपर्ने अन्तर्गत पर्दैन है। अर्को कुरा कि शिक्षकले पालना गर्नुपर्ने, सरी, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? आचार संहिता सम्बन्धी नियम 133 मा उल्लेख गरिएको छ। आचार संहिता सम्बन्धी नियम 133 मा। नियमावली अनुसार शिक्षकले पालना गर्नुपर्ने भइसक्यो। पालना गर्नुपर्ने आचार संहिता कुन कुरा उल्लेख गरिएको छैन भनेर पेसागत विकासका लागि योग्यता बढाउने, खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने यो त छ। कुनै धर्म विरोधी भावना फैलाउन नहुने यो पनि छ। विद्यार्थीले यातना दिन नहुने यो पनि छ। तर पेसागत विकासका लागि योग्यता बढाउने भनेको यो आचार संहिता होइन। नियमावली अनुसार शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकारी दिएको मध्ये कुन हो त? निर्देशक हो। उसलाई नोकरीबाट हटाउने भनेको निर्देशकले हटाउन सक्छ। नियमावली अनुसार शिक्षकको बढुवा रोका गर्ने अधिकार कुन छ? इकाइ प्रमुख। बढुवा रोका इकाइ प्रमुख, तलब भनेको तलब वृद्धि रोका भनेको प्रधानाध्यापक है। बढुवा रोका इकाइ प्रमुख, तलब वृद्धि रोका प्रधानाध्यापक। नियमावली अनुसार माध्यमिक विद्यालयको नामकरण आफ्नो नामबाट गर्न चाहने व्यक्तिले कति बराबरको रकम वा घर वा जग्गा विद्यालयको सहयोग गर्नुपर्छ? माविको लागि 35 लाख, त्यसपछि 15 लाख, त्यसपछि 10 लाख, सरी 35 लाख, 20 लाख, त्यसपछि 10 लाख। बुझ्नुभयो? ल अब नेक्स्ट भिडियो, नेक्स्ट प्रश्न। अर्को प्रश्न रहेको छ, नियमावली अनुसार निम्न माध्यमिक विद्यालयको नामकरण आफ्नो नामबाट गर्न चाहने व्यक्तिले कति बराबरको रकम घर जग्गा विद्यालय सहयोग गर्नुपर्छ? भर्खरै मैले भने कि 35 लाख, 20 लाख, 10 लाख। त्यो 20 लाख भनेको निमाविको लागि, 35 लाख भनेको माविको लागि, 10 लाख भनेको साथीहरू प्राविको लागि। शिक्षा नियमावली 2059 अनुसार प्रमाणपत्र छानबिन समितिको ध्याएको को रहँदैन? समितिमा जिल्ला अधिकारी त हुन्छ, त्यसको अध्यक्ष नै हुन्छ, तर जिल्ला प्रहरी प्रमुख हुँदैन। प्रमाणपत्रको छानबिन समितिमा जिल्ला प्रहरी प्रमुख हुँदैन, इकाइ प्रमुख हुन्छ, न्यायाधिवक्ता हुन्छ, सिडिओ हुन्छ, तर प्रहरी प्रमुख हुँदैन। ध्यान दिएर सुन्नुहोला। माध्यमिक तहमा अध्ययन गर्ने गरिबीको रेखामुनि रहेको दलित, जनजाति, महिला लगायत अन्य विद्यार्थीको सामुदायिक विद्यालयमा कति शुल्क लिएर शिक्षा दिने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ? शुल्क निशुल्क गरिएको छ, गरिबीको लागि निशुल्क। त्यही भएर कोचिङ कक्षा सञ्चालन गर्न चाहने व्यक्तिले अनुमतिको लागि कति रकम धरौटी राख्नुपर्छ? यदि मानव कि कोचिङ सञ्चालन गर्नुपर्ने रहेको छ भने तपाईँले 25,000 धरौटी राख्नुपर्छ। 25,000 कि 50,000? हो, सरी 50,000 हो यसको राइट आन्सर है। कोचिङको लागि 50,000, ठिक छ।
कोचिङको लागि 50,000 तपाईँले धरौटी राख्नुपर्छ। नियमावली अनुसार तपाईँको निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था छ? निमाविको लागि निम्न माध्यमिक विद्यालय भन्दैछ साथीहरू, त्यही भएर मैले भनिसकेको छु निम्न माध्यमिक विद्यालय भनेको तपाईँको 1 देखि कतिसम्मको लागि हो? 8सम्मको लागि। यहाँ 7 जना त्यसको लागि शिक्षक हुन्छ है। त भनेमा 4 जना, किनभने कि 6 5 6 देखि 8 हुन्छ, त्यही भएर 4 जना। विद्यालय भनेको कारणले गर्दा 7 जना हुन्छ। नियमावली अनुसार 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने हुन्छ? 6 देखि 10 सम्मको लागि 9 जना, 6 देखि 10 सम्मको लागि 9 जना है। बुझ्नुभयो कुरा? 6 देखि 10 को लागि 9 जना। मैले भिडियो सबै बनाइसकेको छु, एकचोटि अवश्य गएर हेर्नुहोला है। अर्को प्रश्न हाम्रो रहेको छ यहाँ तपाईँको नियमावली अनुसार 9 देखि 12 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने हुन्छ? 9 देखि 12 को लागि 8 जना शिक्षक चाहिन्छ। 9 देखि 12 को लागि 8 जना, 6 देखि 10 को लागि 9 जना। प्रधानाध्यापकले अनुसार नियमावली अनुसार प्रधानाध्यापक नियुक्तिको लागि विद्यालय विकास प्रस्ताव बापत कति अङ्क छुट्याएको छ? विकास प्रस्ताव बापत 14 अङ्क छुट्याएको छ, 10 अङ्क अनि 4 अङ्क। 10 अङ्क भनेको त्यसको 10 अङ्क 4 अङ्क गरेर छुट्याइएको छ। प्रधानाध्यापक नियुक्तिको लागि नेतृत्व लिने क्षमता बापत भनेको कति अङ्क लिने छुट्याएको छ? 12 अङ्क। नेतृत्व लिने क्षमता, तालिम अनि के भन्छ भने एउटा अझ छ अनुमति, अध्यापन अनुमतिको लागि त्यसबाट चाहिँ 12 अङ्क, 25 अङ्क भनेको शैक्षिक योग्यता, शैक्षिक अनुभव है 25 अङ्क। प्रधानाध्यापकको नियुक्तिको लागि शैक्षिक योग्यता बापत 25 अङ्क मैले भर्खरै भने, विद्यालय विकास प्रस्ताव बापत 14 अङ्क। त्यसै गरी प्रधानाध्यापकको के भन्छ भने यहाँ प्रधानाध्यापक नियुक्तिको आधारमा देखाएको कुन पर्दैन? नियुक्तिको आधारमा कुन पर्दैन? हेर्नुहोस् त, अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत 12 अङ्क, नेतृत्व लिने क्षमता बापत 12 अङ्क, तालिम बापत 12 अङ्क, सूचना प्रविधिको ज्ञान यो छैन, त्यही भएर यो हुँदैन, यो पर्दैन। नियमावली अनुसार प्रधानाध्यापकको नियुक्तिको आधारमा देखाएको कुन पर्दैन? नियुक्तिको आधारमा कुन पर्दैन भने कार्य सम्पादन मूल्याङ्कन यो पर्दैन सायद। विद्यालय विकास प्रस्ताव पर्छ, अनुभव पर्छ, विकास प्रस्ताव बापत 14 अङ्क पाइन्छ, शिक्षण अनुभव बापत 25 अङ्क, योग्यता बापत पनि 25 अङ्क, तर मूल्याङ्कन यो पर्दैन। त्यही भएर साथीहरू यहीँ पर्दैन, क यसको राइट एन्सर हुन्छ। ल साथीहरू, आजको भिडियो हामीले 100वटा क्वेसनहरूको सोल्युसन शिक्षा नियमावलीको गरिसकेको छौँ है। तपाईँहरू एउटा युनिटको यति सोल्युसन गरेमा अवश्य नै केही न केही अनुभव बढिरहेको होला है। त्यही भएर म भन्छु साथीहरू, यदि राम्रो लागिरहेको होला भने अवश्य नै तपाईँहरू सब्सक्राइब गर्नुहुन्छ, होइन भने नगरे पनि केही फरक पर्दैन साथीहरू। भिडियो तर अवश्य हेर्नुहोला है, सब्सक्राइब नगर्नुहोस् तर अवश्य हेर्नुहोला है। यदि राम्रो लागिरहेको छ भने गर्नुहोला है, यदि नराम्रो लागिरहेको छ, कस्तो पनि लागिरहेको छ, आफ्नो अनुभवलाई पनि कमेन्टमा अवश्य भन्नुहोला है। ल आजको लागि हामी यतिकै गर्छौँ। हस्, thank you, bye.